इलामदेखि झापा झर्ने क्रममा पारी देखेको दृश्य चाहिँ त्यो ठुलो डाँडा, हरियो क्लियर डाँडा चाहिँ अन्तु डाँडा हो। अनि त्यसपछि देब्रेपट्टिको चाहिँ कञ्चनजङ्घा हिमाल हो है। अनि त्यसपछि म जङ्गल बाटो लागेँ, अनि लागेँ लागेँ लागेँ, एकछिन जङ्गल बाटो हिँड्नुपर्छ। अनि त्यसपछि म एउटा ठुलो पहिरो भएकोमा पुगेँ। पहिरोदेखि चाहिँ तल हेऱ्यो भने चाहिँ तल खोलासम्मै पहिरो छ। र मैले चाहिँ त्यसपछि पानी थापेँ। पाहाडको पानी भनेको चाहिँ मिठो हुन्छ नि त, गुलियो हुन्छ। अनि फुल त थापिनँ, आधी मात्र थापेँ, किनभने धेरै बोक्नु पनि हुँदैन, फेरि अलिक तल पनि पानी भेटिहाल्छ। अनि हेर्नु त कति मजाको पानीको धारा पनि छ, यस्तो त मधेसतिर त हुँदैन है। अनि म पानी थापेर चाहिँ अब हिँड्दैछु है। उकालो माथि पनि कत्रो पहिरो छ, मुनि पनि पहिरो, माथि पनि पहिरो, डाँडादेखि झरेर तलसम्म पहिरै पहिरो। त्यसपछि जाँदै गर्दाखेरि चाहिँ अलिकति पर थिएँ, पहिरोदेखि अलिकति पर मात्रै यहाँ बोजू चाहिँ बाख्रा चराउनु जानु हुँदै रहेछ। यस्तै हुन्छ गाउँको यस्तै हुन्छ सबै गतिविधिहरू। अनि त्यसपछि जाने क्रममा म चाहिँ अनि 45 मिनटपछि जङ्गल क्रस गर्ने बित्तिकै, यो जङ्गल क्रस गर्ने बित्तिकै बस्ती भेटिन्छ नि, जुन बस्ती त्यो चाहिँ चिसापानी बस्ती। त्यहाँ चाहिँ मैले किराँत पार्क भेटेँ। किराँत पार्क चाहिँ अहिले लास्टै फेमस छ, झापातिरको मान्छेहरू खुब जान्छ। अनि यो पारी देखेको चाहिँ पाथिभराको डाँडा हो। त्यहाँदेखि चाहिँ टिमाई खोला बग्छ। अनि यी यहाँ हेर्दै जाँदाखेरि चाहिँ, हिँड्दै जाँदाखेरि चाहिँ यो चाहिँ यो दुईवटा चिचिन्डो चाहिँ राईहरूको इम्पोर्टेन्ट कुरा हो। अनि त्यो चिचिन्डो चाहिँ यो सयपत्रीहरू अस्ति दसैँतिर फुलिरहेको थियो, टिकटकतिर ट्रेन्डमा थियो। यो चाहिँ चिचिन्डो हो होइन। अनि यो पारीको चाहिँ टिमाई खोला बगिरहेछ, जुन चाहिँ तल गएर चाहिँ सुनमाईमा बग्छ। अनि सुसाइड पोइन्टदेखि मुनि बग्ने। अनि यो पारीको चाहिँ जौबारी हो। जौबारीदेखि हुँदै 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 उकालो लाग्यौँ भने चाहिँ हाम्रो गाउँ देखिरहेको छ त्यो पारी माथिको त्यो डाँडा चाहिँ हाम्रो गाउँको टुप्पा हो, उतापट्टि यहाँ मेरो गाउँ छ। अनि त्यसपछि अनि उँधो उँधो गयो भने चाहिँ यहाँ त्यो पल्लो डाँडाबाट पनि तल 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 गयो भने चाहिँ झापा पुगिन्छ, त्यहाँदेखि बाहुनढगी पुगिन्छ। अनि म चाहिँ गएँ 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 गएँ, अनि धेरै परसम्म रहेछ बाटो, अनि परसम्म डाँडासम्म रहेछ, के के पर पर यलम्बरहरू पनि भेटिन्छ। यही बाटोमा चाहिँ वरिपरि सयपत्री नै सयपत्री थियो। अनि त्यसपछि टिकटकमा कस्तो भाइरल भएको थियो किराँत पार्क भनेर, तपाईँहरूले पनि देख्नु भएको होला किराँत पार्क भाइरल भएको थियो अस्ति 2-3 महिना अगाडि। मलाई यहाँ मान्छेहरूले पनि भन्दै थियो, तपाईँ अस्ति 2-3 महिना अगाडि चाहिँ आउनु पर्थ्यो नि यो किराँत पार्क, अहिले त केही छैन, अस्ति त कति राम्रो थियो भन्नुहुँदै थियो क्या। मैले पनि अँ हो नि भनेर भनेँ। त्यहाँ चाहिँ दाइ चाहिँ बान्तावा राई हुनुहुँदो रहेछ। अनि यहाँ चाहिँ सबै गाउँतिर बान्तावा मात्रै छ भन्नुहुँदै थियो। अनि त्यो दोकानमा एकछिन बसेँ, गफ गरेँ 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 गरेँ। अनि हाम्रो गाउँदेखि चाहिँ पल्लो गाउँ हो नि त चिसापानी। अनि चिसापानी मेरो गाउँ चाहिँ उतापट्टि हो भने, अनि झिरमले हो भनेर। अनि त्यसपछि ए त्यता पो हो भनेर भन्नुभयो। अनि ए जौबारी चाहिँ अब हाम्रोदेखि त अलिक माथिल्लोपट्टि हो, त्यहाँ चाहिँ उनीहरूको अलिक आफन्त पर्दो रहेछ। अनि त्यसपछि म चाहिँ यहाँदेखि गएँ गएँ गएँ, त्यहाँ हेर्नुहोस् दाहिनेपट्टि नेपालको झन्डा पनि छ। अब यस्तो फेमस ठाउँमा होइन झन्डाहरू त राखिहाल्छ नि। यो परसम्मको सबै पर परसम्म चाहिँ किराँत पार्कै मात्र। यो तलको चाहिँ यो गौडा भन्ने थाहा छ नि तपाईँहरूलाई, झापालीहरूलाई सबैलाई थाहा छ गौडा भनेर। गौडा चाहिँ यहीँ तल मात्र छ। हाम्रो गाउँदेखि चाहिँ ठ्याक्कै 2 घन्टा जति हिँडेर आइपुगिहाल्छ। त्यसपछि अझै अझै लामो छ क्या, झन्डै 200-300 मिटर लामो छ क्या यो किराँत पार्क चाहिँ, परसम्म डाँडै डाँडा डाँडै डाँडा डाँडा। अनि अहिले चाहिँ पर्यटकहरू खासै आएको छैन, किन भन्दाखेरि अहिले सयपत्रीहरू सबै मरिसकेछ। अनि यो चाहिँ कहिलेकाहीँ आउनु के अरे हुने खालको अचम्म खालको पर्यटकीय ठाउँ रहेछ क्या, जब सयपत्री फुल्छ तब मात्र यस्तो ठाउँ रहेछ। त्यही पनि मान्छेहरूको घुइँचो त अलिअलि थियो। मान्छेहरूले तल आउँदाखेरि झापालीहरू आउँछ, मेन चाहिँ झापालीहरू। अनि अलिअलि मलाई सोधिरहेको थियो किराँत पार्क जाने बाटो कता हो भनेर हो। अनि त्यसपछि अब हेर्नु किराँत पार्क किन राखेको भन्दाखेरि यो राईहरूको चाहिँ मेन उयो हो। यहाँ हेर्नुहोस् पारुहाङ होइन यलम्बर पनि, यलम्बरको मूर्ति पनि देखिहाल्नु भयो होइन। अब हेर्दै जानुहोस् न, यो परसम्म इन्ड हुन्छ, परको त्यो देखेको ठाउँसम्म। यही तल्लो चाहिँ यो यहाँ चाहिँ हेर्नुहोस् है, यहाँ राईहरूको झन्डा पनि छ। अनि त्यसपछि अलिकति मुनि चाहिँ यहाँ हेर्नुहोस् है, राईहरूकै लागि राखेको यहाँ के के छ क्या, नाङ्लो, त्यहाँ तिनवटा ढुङ्गाले बनाएको चुला, अनि त्यसपछि कुखुराको भालेहरू पनि छ। अनि लगायतै त्यहाँ अदुवा पनि रहेछ। यहाँ हुँदै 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 जानुपर्छ। हेर्दै जानुहोस् है, परसम्म छ। यही हो किराँत पार्क चाहिँ। किराँत पार्क घुम्न आउनुहुन्छ भने चाहिँ यस्तै छ है किराँत पार्क चाहिँ। किराँत पार्कमा यो चौतारा पनि 5-6 वटा छ है। यो चाहिँ अब मान्छेहरूको स्वर्गारोहण भएको स्मृतिमा बनाएको चौताराहरू हो। यो चाहिँ अब पहिल्यैदेखि थियो होला, यो किराँत पार्क हुनुभन्दा पहिला बनाएको थियो होला, डाँडा भएर। अनि यस्तो हुन्छ, अब राई लिम्बूहरूको हुन्छ यस्तो स्वर्गारोहण भएपछि। हेर्नुहोस् यता तलको चाहिँ झापा जाने बाटो, झापा हो तल, त्यहीँ तल छ झापा है। यो चाहिँ लास्ट पोइन्ट हो। यहाँदेखि चाहिँ अब यहाँ बसेर चाहिँ झापा अब हेर्दै बस्ने ठाउँ रहेछ यो चाहिँ। यहाँदेखि चाहिँ तल चाहिँ अब हेर्नुहोस् है, शान्तिनगर देखिरहेको छ। यो तलको फाँट चाहिँ शान्तिनगर बुद्ध शान्ति झापा हो, बुद्ध शान्ति झापा। त्यहाँदेखि दाहिनेपट्टिको टिमाई खोला, देब्रेपट्टिको चाहिँ यो इनरुवा इरौटा। अनि त्यसपछि दाहिनेपट्टि देखेको चाहिँ यो हाइवे पनि छ। यो पारी देखेको चाहिँ पाथिभरा। अनि त्यसपछि यो चाहिँ म अघि आएको बाटो, पहिरो पनि त्यो अघि म आएको बाटो। त्यसपछि यहाँ माथि चाहिँ मेरो, म जहाँदेखि सुरु गरेको मेरो गाउँको पल्लो माथिको डाँडा, त्यहाँदेखि पल्लोपट्टि चाहिँ मेरो गाउँ छ। हेर्नुहोस् है, मेरो गाउँदेखि झापा कति छेउ रहेछ। यहाँदेखि हुँदै हुँदै पनि जाँदा हुन्छ, उता हुँदै बाहुनडागी जान्छ। मेची खोला पनि देखिरहेछ पर मेची खोला, यहाँदेखि उता इन्डिया है। त्यसपछि अब म चाहिँ तल लागेँ। लु हेर्दा हेर्दै म चाहिँ ठ्याक्कै 3 घन्टामा चाहिँ बिसाउँदै आएर चाहिँ उयो झापा देखिरहेको छ, गौडा झापा, झापा पुगिगएँ म चाहिँ। यो चाहिँ म पाहाडमा छु, तर यो झापा पुग्न आँटेको ठाउँ हो। यहाँदेखि झापा सुरु हुन्छ, यहाँ माथि पाहाड तल झापा। अनि त्यसपछि झापाको खेतबालीहरू आउनु थाल्यो। यहाँ अलैँची फलिरहेछ, तर तल अलिक तल चाहिँ अलैँची फल्न छोडिहाल्छ, किनभने अब मधेस सुरु भयो नि त। अब मधेस हावापानी यहीँदेखि सुरु हुन्छ। म चाहिँ ठ्याक्क दोधा के अरे ठ्याक्क बिचमा छु, मधेस र पाहाडको बिचमा छु। अब यहाँदेखि उयो हेर्नुहोस् है, खेती नै अब अर्कै हुन थाल्यो नि, यो त मधेस हो नि त। अनि यहाँदेखि पारीको चाहिँ इलामको डाँडै हो। अनि त्यसपछि यता दाहिनेपट्टि टिमाई खोला छ। अनि यहाँ चाहिँ मधेसको खेती भइरहेछ। अनि यहाँदेखि चाहिँ अलिक पर पुगेपछि म चाहिँ यो गौडादेखि अलिक मुनि आइसकेको छु। यो चाहिँ सबै झापाकोलाई थाहा छ, यस्तो छ। यहाँ माथिदेखि हेर्दाखेरि तल सबै देखिन्छ। यो टिमाई खोला अहिलेको त्यो सानो पाथिभरादेखि झरेको खोला चाहिँ यो ठुलो भएर यत्रो भएको छ। ठुलो पनि के भन्नु, यो त कत्रो ठुलो भइरहेछ नि यहाँ त। हेर्नु त, यो त के झर्ना कि के भन्दो रहेछ, झर्ना जाने बाटो भनेर लेखिरहेको थियो त्यो बोर्डमा। अनि यस्तो यस्तो हुँदै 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 यस्तो छ। यहीँ पारी शान्तिनगर झापा, अनि माथि इरौटार। अनि हुँदै हुँदै म गएँ अलिक तल ठुटेबार भन्ने ठाउँमा। ठुटेबारमा चाहिँ अब एक ठाउँ चाहिँ अचम्मको ठाउँ चाहिँ देखेँ। त्यो ठाउँको नाम चाहिँ के अरे लाइब्रेरी रहेछ, स्ट्रिट लाइब्रेरी, सार्वजनिक पुस्तकालय, जहाँ चाहिँ किताबहरू हेरेर झिकेर पढ्नु मिल्ने रहेछ। मान्छेहरूले लाँदा पनि हुन्छ, तर यसरी गर्नु चाहिँ हुँदैन है साथीहरू। त्यो चाहिँ तपाईँहरूलाई राम्रो गर्दैन, त्यसले तपाईँलाई पछि घाँच्छ है, तपाईँको हात कुहिन्छ नि फेरि यसरी अर्का यसरी राखेको मान्छेहरूले यसरी पढोस्, फ्रीमा पढोस् भनेर। हेर्नुहोस् है किताबहरू, शान्ता चौधरीको राम्रो किताब रहेछ, कमलारीदेखि सभासदसम्म भनेको चाहिँ कमलारी भने पहिलाको नराम्रो प्रथाहरूदेखि चाहिँ डटेर माथि एकैचोटि नेपालको मान्छे सभासदसम्म भइछिन् उनी है, शान्ता चौधरी। अनि त्यसपछि यस्तै किताबहरू पढ्दै पढ्दै यहाँ हेर्नुहोस्, यो देशु वानेमको एउटा कविता सङ्ग्रह छ। यो चाहिँ मैले झिकेर पढ्ने भनेर लगेँ। त्यसपछि यहाँ पनि हेरेँ। त्यसपछि मैले यहाँको चाहिँ अब हेरेँ किताबहरू है, अब जुन पनि लाँदा हुन्थ्यो। मैले अब छानेँ, अब यसरी खिर्की खरक्क खोलेर लाँदा निकाल्दा हुन्छ। त्यसपछि मैले अर्को किताब पनि झिकेँ, त्यसपछि अर्को किताब पनि झिकेँ। अरू किताबहरू चाहिँ नपढौँ न त भनेर सोचेँ। अनि त्यसपछि किताबहरू मैले मिलाइदिएँ। त्यसपछि मैले यो थपक्कसँगले राखेर यो हेर्नुहोस् है, यहाँ स्ट्रिट लाइब्रेरी बुद्ध शान्ति शान्तिनगर झापाको है, ठुटेभरमा छु म चाहिँ। अनि त्यसपछि म चाहिँ पढ्छु भनेर लगेँ यो किताब। अब म यहाँ चौतारामा लगेर पढ्नु पऱ्यो। चौतारामा अब म यसरी ढल्केर शीतलमा अब पढ्छु। यहाँ अब पढ्छु है त म। त्यसपछि तल अनि यो आयो टिमाई खोला। टिमाई खोलाको सबै नेपालको सबैभन्दा लामो पुल चाहिँ यहीँ छ भन्दा नि यो चाहिँ तेस्रो लामो पुल पो होला। तेस्रो लामो पुल है यो चाहिँ नेपालको तेस्रो लामो पुल चाहिँ यहाँ छ। यहाँ चाहिँ झापाको मान्छेहरू घुम्न आउँछ। अनि यो चाहिँ टिमाई खोलामा छ। अघि त सानो थियो खोला, त्यो अहिले अलिक ठुलो भएछ है। त्यसपछि म चाहिँ अब केही समयमा मलाई 4-5 घन्टा चाहिँ लाग्यो, तर म अनि हाइवे मेची हाइवेमा बल्ल आइपुगेँ। मेची हाइवे चाहिँ अब सुनमाईमा ठ्याक्क आइपुगेँ। अनि अब म अनि हिँड्दै जाँदाखेरि म त्यसपछि अटोमा एकछिन चढेर बुधबारे आइपुगेँ। यो चाहिँ बुधबारे हो। यहाँ चाहिँ अनि म पहिला बसेको ठाउँ, यो बाटो चाहिँ उता नयाँ बस्ती जान्छ, जुन चाहिँ म पहिला सानोमा हुर्केको ठाउँ हो, 11-12 वर्ष हुँदाखेरि। त्यसपछि म गएँ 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 गएँ। अनि त्यसपछि यो बाटो सबै हिँडेको म पहिला साइकल कुदाउँदै हिँडेको सानो 11-12 वर्ष हुँदाखेरि। यो हडिया खोला पुल, यो त मेरो म पहिला बच्चामा खुब यहाँ हुर्केको नि, यहीँ खोला वरिपरि हुर्केको, यहीँ पल्लोपट्टि बस्थेँ। यसो गर्दै गर्दै म झापा हुँदै बिर्तामोडको यो गामस्तर फुटसल खेल्ने ठाउँ पनि आइपुगेँ र यहीँ पल्लोपट्टि मेरो